गर्न पाए हुन्थ्यो भने तपाईँले कुनै लक्ष्य बोकेर हिँड्नु भएको छ भने त्यो तपाईँको अभियान, त्यो लक्ष्य, त्यो तपाईँको चाहना पुरा हुनेको समय आएको छ र पद प्रतिष्ठा सत्ता लाभ यहाँबाट हुन्छ। पिताको सुख सहयोग सपोर्ट तपाईँलाई मिल्नेछ। समाजको या अलिकति आफ्नो भन्दा मन्त्रीको अधीनस्थ कर्मचारी तपाईँका सहयोगीहरूसँग पनि तपाईँले विशेष यहाँ साथ सपोर्ट पाउनुहुनेछ र साथसाथमा कुनै सत्ता, कुनै पद प्रतिष्ठा या बिजनेस व्यवसायमा तपाईँले मनज्ञ धन लाभ गर्ने योग यहाँबाट तपाईँलाई बनेको छ जनवरी, फरवरी, मार्च, अप्रेल, मईसम्मको लागि। भने अब जुनबाट लिएर तपाईँलाई फेरि जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरसम्म फेरि अर्को 5 महिना फेरि तपाईँलाई बृहस्पति देवता त्योभन्दा अझ प्रबल भएर, अझ बलवान भएर तृतीय स्थानमा त्यो पनि उच्च राशिमा भएर विराजमान हुनेछन्। यहाँबाट तपाईँको दाजुभाइ दिदीबहिनी, पराक्रम, शौर्य, गला कला, कहाँ एउटा जिम्मेदारी, एउटा मेहनतको स्थान भएको कारणले गर्दा तपाईँलाई अत्यन्तै सङ्घर्ष गर्ने शक्ति, त्यो ऊर्जा, त्यो आँट, त्यो जाँगर, त्यो हिम्मत तपाईँले अवश्य पनि यहाँ पाउनुहुनेछ। कुनै पनि काममा तपाईँले जानुभयो, कोही दोकानमा केही किन्न जानुभयो, सामान्य एउटा दोकानमा बन्द भयो भन्दैमा तपाईँ निराश भएर तुरन्त फर्कनु हुने छैन। तपाईँलाई त्यो एउटा त्यो शक्ति, त्यो एउटा प्रतिनिधित्ववाला या त्यो जिम्मेदारी तपाईँलाई बृहस्पतिले दिनेछन्। 10वटा दोकान खोजेर त्यहाँको आसपासमा पुरा घुमेर भयो भने तपाईँले केही न केही त्यसको बारेमा नालीबेली पत्ता लगाएर तपाईँ आउनुहुनेछ र कुनै न कुनै जिम्मेदारी पनि तपाईँलाई त्यति बेला मिल्न सक्छ। जुन जुनबाट लिएर तपाईँको अगस्तसम्मको लागि कसैले केही जिम्मेदारी पनि तपाईँलाई दिन सक्छ र दाजुभाइ बन्धुबान्धवको पनि तपाईँले यहाँ सहयोग पाउनुहुनेछ भने कुनै खेल जगतमा हुनुहुन्छ या कुनै खेलाडी हुनुहुन्छ, कुनै व्यायाम योगा टिचर हुनुहुन्छ भने यस्ता व्यक्तिहरूको लागि अझ विशेष विशेष यहाँ अवसर प्राप्त हुनेछन्। र तपाईँलाई बृहस्पतिको यहाँबाट 1, 2, 3, 4, 5 उनको तपाईँको सप्तम स्थानमा दृष्टि पर्दैछ। सप्तम मनको वैवाहिक जीवनको सुख तपाईँलाई मिल्नेछ। दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध रहनेछ। प्रेममा तपाईँलाई सफलता मिल्नेछ र साथसाथमा ससुराल पक्षबाट पनि तपाईँलाई धेरै सहायता यति बेला मिल्न सक्छ र पार्टनर क्षेत्रमा कुनै बिजनेस व्यवसाय केही गर्दै हुनुहुन्छ अथवा गर्न सोच्दै हुनुहुन्छ भने पनि यिनी कुरामा पनि तपाईँलाई बृहस्पतिको यहाँ दृष्टि गर्दा त्यो पनि एउटा मित्र दृष्टि परेको छ भने अत्यन्तै राम्रो योग बनेको छ। घरमा शुभ माङ्गलिक कार्यहरू, विवाहका उत्सवहरू पनि नहोला भन्न सकिन्न। वैवाहिक सम्बन्धमा तपाईँ बाँधिन सक्नुहुन्छ यो समयमा। र साथसाथमा विशेष गरेर भन्नुपर्दा एउटा घरको तपाईँको एउटा छवि पनि समाजले हेर्ने, तपाईँलाई छवि यहाँबाट छवि पनि हेरिन्छ तपाईँको, किनकि तपाईँ लग्नको तपाईँ हो भने यहाँबाट अपोजिट तपाईँको एउटा व्यक्तित्व, तपाईँको प्रभाव, आभामण्डल, तपाईँले समाजमा यति वर्षमा कमाएको नाम कतिको छ, कस्तो रोशन छ, तपाईँलाई कुन नजरले समाजले हेर्छ, यी सम्पूर्ण कुराको डिटेल पनि यहीँबाट हेरिने भएको कारणले गर्दा यो कुरामा पनि तपाईँलाई विशेष सफलता हुन्छ। र।